चाहिँ मेरो भिडियो यहाँदेखि सुरु गरेँ। यो चाहिँ हो हाम्रो चतराको पुल। यो भोइस राम्रोसँग सुनिन्छ कि सुनिँदैन, किनभने धेरै हावा चलिरहेको छ। सो ग्रुप, हाम्रो बस चाहिँ त्यहाँ अगाडिपट्टि अलिकति पुगिसकेको छ र हामी चाहिँ यो पुलदेखि अलिकति पारिसम्म चाहिँ अलिकति हिँडौँ अनि पुलतिर एउटा फोटो पनि खिचौँ भनेर चाहिँ हाम्रो ग्रुप त्यहाँ पुल अगाडि छ। यो ग्रुप चाहिँ के हो भन्दाखेरि इटरी 7, हाम्रो 7 नम्बर वडामा अवस्थित एउटा परिवर्तन एक अभियान भन्ने संस्थाले चाहिँ आयोजना गरेको यो तीर्थयात्रा जस्तो कार्यक्रम हो। हामी चाहिँ जान लागेको कहाँ हो भन्दाखेरि उदयपुरदेखि गाईघाट, उदयपुरको गाईघाटदेखि अलिकति मास्तिर रौतामाई मन्दिर छ, त्यो दर्शन गर्नको लागि हामी त्यहाँ जाँदैछौँ। एउटा मेमोरी बनाऊँ यो परिवर्तन एक अभियानको ग्रुपहरूसँग। म पनि यसैसँग इन्भल्भ छु, सामाजिक काम गर्न मलाई पनि मनपर्छ, त्यही भएर सो हामी चाहिँ अहिले जाँदैछौँ रौतामाईसम्म, इन्जोय गर्दै जाउँ। के हो यो?
ल्याएर अब छिटै हामी प्रस्थान गर्नेछौँ।
ल उपाध्यक्षज्यूले इन्फर्मेसन दिइरहनु भएको छ यहाँ। के हो यो बच्चा, यो बच्दै पनि छ कि के छ? अलिक अगाडि, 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 अगाडि। ल, बोले यस्तै, बोले यस्तै गर्नु। आगमन छ, ताली बजा, ताली बजा, स्वागत छ सबैजनालाई प्लिज। ढिलो किन, ढिलो किन यसरी?
होइन, हाम्रो साथीहरू पहिलोपल्ट यो चतरा पुल आउनुभएको अरे कि उहाँहरूलाई धेरै राम्रो लाग्यो अरे।
ल।
उहिले 1910 मुलुकी ऐन जब लागू भएको थियो नि, त्यतिखेर बनेको अरे। त्यही भएर नि ऐतिहासिक प्लेस भएको हुनाले उहाँहरूलाई धेरै रमणीय लाग्यो, त्यही भएर उहाँहरू ढिलो गरिराख्नु भएको छ।
ल।
होइन, अझै साथीहरू उतै छन्।
किन ढिलो गरेको यसरी?
आइपुगेँ। छिटो छिटो अब अलिक चाँडो चाहिँ गर्नुपर्ने रहेछ।
मेरो भनाइ राख्नु न। मेरो भनाइ।
यता भनाइ राख्नु रे।
हामी छिटो आएकोले बर्बाद भएछ।
रमाइलो गर्नु निस्केको, हल्का फोटो खिच्नै पर्यो, टिकटक बनाउनै पर्यो। ए, हामी त भाइरलै हुन्छु जस्तो लागिरहेको छ।
लाइक कमेन्ट निकै आउँछ होला है। ढिलो गर्नेहरूलाई सजाय हुँदैछ यहाँ। पर्खिदिउँ।
अहिले अलिअलि मेकअप गरेको थिएँ, भरे हराइहाल्छ मेकअप।
ओहो।
अविस्मरणीय छ नि।
ए, एकदम अविस्मरणीय।
ल, चतरा।
कहिले भएको थिएन।
एउटा बनाउनु भयो, यो निकै भाइरल हुने अवस्थामा छ।
ल जाउँ, ल जाउँ। Look at the view, guys. यस्तो दामीको स्पटमा हामीले चाहिँ चिया ब्रेक गरिरहेको छ है। दाइ, खाजा कस्तो छ?
एकदम मिठो।
मिठो छ है? यो बास्नै मजाको आइरहेछ।
भुँदो सकेको अवस्था रहेछ है।
दिपक दाइ, के कस्तो रमाइलो भइरहेछ दाइ?
एकदमै रमाइलो भएको छ। हामी चाहिँ एकदम आनन्द प्रफुल्ल मुद्रामा छौँ। अहिले चाहिँ हामी उदयपुर जिल्लामा।
उदयपुर जिल्ला है यो?
हजुर।
उदयपुर जिल्लाको ज्यामिरे भन्ने
ज्यामिरे।
ए, ज्यामिरे हो यो?
वडा कार्यालय 9मा।
ए, तपाईँ त यहीँको लोकल होइन?
म लोकल, मेरो घर यो पारी हो।
ल, सो हामी चिया ब्रेकमा छौँ अहिले।
चिया ब्रेकमा छौँ।
सबैजनाले त्यहाँ पर चिया खानुहुँदैछ, म चाहिँ यो भ्यूहरू हेर्दै नजारा गर्दै चिया खाँदैछु। ए, लडी त बा। ल, जोस जाँगर हेर्नुहोस् यहाँ।
ओत, ओत, ओत।
अगाडि केही आउँदैछ भने भनौँ, हर्न दिउँ है।
कुदौँ भाइ, नवीन भाइ, कुदौँ।
यो सकिएपछि एउटा राम्रो गाउँ आउँछ, त्यसपछि रौतामाई।
हामी केही समय पछाडि रौता भगवान देवीको दर्शन गर्न गइरहेका छौँ। एकपटक सबैले जोरदार
दाइ, मौसम कस्तो लाग्यो दाइ तपाईँलाई?
योभन्दा अरू के भन्नु अब, योभन्दा केही भनिनँ मैले।
है, दामी एकदम सही छ, मौसम सही छ। यता हुनुहुन्छ हाम्रो के हो यो?
मेरो तर्फबाट मायाको चिनो प्रदान गर्दछु उहाँलाई।
म मेरो खुवाउँदैछु।
ओके अल गाइज, अहिले चाहिँ हामी ठ्याक्कै आइपुगेको छौँ। रौता पोखरी चाहिँ अगाडि छ, हामीले चाहिँ ठ्याक्क यहाँ पार्क गरेको छौँ। एकदमै खुल्ला फाँट, एकदमै मजाको चौर छ। सो हामी चाहिँ लगभग अहिले कति बजिसक्यो, 10:30 11 बज्यो होला। बिस्तारै आउँदाखेरि पनि बाटो खासै नराम्रो छैन, मजाले आउँदैछ। हाम्रो मिनी बस हो र पनि हामी चाहिँ मजासँगले आइपुगेको छौँ। पर्यटकीय स्थल रौता पोखरी प्रवेश गर्नुभएकोमा हार्दिक स्वागत गर्दछौँ। धेरै धेरै धन्यवाद। एक्चुली यो क्यामेराको चाहिँ खासै काम भइरहेको छैन कि, त्यही भएर मलाई यो कहीँ जाँदाखेरि यो झ्याउ लाग्छ क्या झुन्डाउनु नै। जङ्गल जङ्गल घुम्ने काम हुँदैछ गाइजहरू। यो बेला चाहिँ रौता पोखरी अलिक सुक्खा सुक्खा हुँदो रहेछ। खासै एक्सपेक्टेसन जे राखेको थिएँ त्यो चाहिँ एक्चुली फुलफिल भएन गाइजहरू। पोखरीमा गएर फोटो खिच्नु पर्ने कि यस्तो सुक्खा ठाउँमा खिच्नु हुँदैछ सबैजना, किन यस्तो?
यहाँ काँडा छ है, काँडा छ।
भ्यू त सही छ यार। दाजु लडिँदै के हौ?
हेलो भाइ, लडिँदैन अहिले, एकदम स्वर्गीय आनन्दमा छौँ हामी, स्वर्गीय आनन्दमा, स्वर्गीय आनन्दमा छौँ।
लड्दा लडिँदैन होइन, स्वर्गीय आनन्दमा छ। क्यामेरा अन छ?
ठिक छ, चालु छ, चालु चालु छ।
अनि यतिखेर चालु दाजु, क्यामेरा चालु नै छ होइन।
भिडियो चाहिँ चालु छ होइन?
ल अब के अरू केही भन्दै हिँड्दै गर्नुपर्ने छ कि छैन हौ? हाम्रो परिवर्तन एक अभियानका मित्रहरू बोल्नुहोस् न यार।
नदेखिएको ठाउँ देख्न पाइरहेको छ।
देखियो, नआएको ठाउँ भन्नुहोस् न।
अनि तपाईँहरू पनि सबैजना आएर यसो भिजिट गर्नु होला।
हिँड्दै जाउँ।
जीवनमै पहिलो पटक आएको छौँ, तर धरतीको टुक्रा यो चाहिँ तपाईँको धरतीमा पनि स्वर्गको
जीवनमा पहिलोचोटि हो यो, हामी एकदम
अमेजिङ
टुक्राहरू प्राप्त हुने ठाउँ
टुप्पामा छौँ।
अमेजिङ छ है, कस्तो मजाको ठाउँ छ है।
रहेछ। यो प्रकृतिले पनि यति राम्रो, यति रमणीय, यति सुन्दर स्थानहरूलाई चाहिँ निर्माण गरेको रहेछ। यो यसको स्वर्गीय आनन्दको बारेमा भन्नै सकिँदैन, यो बयानै गर्न नसकिने।
यो टिकटक अब कति बेरसम्म रहने हो यहाँ दाइ?
अब टिकटक सिद्धियो, फाइनली
फाइनली सबैजनालाई भोक
ल हामी झर्दै
फाइनली फाइनली।
लाग्यो जस्तो।
गरौँ न, झर्दै गरौँ। त्यहाँ तलतिर पनि त उहाँहरूसँग पनि त अलिकति
लु जाउँ, लु यो लाइभ भइरहेको छ।
बाबु यो हो कि यो टिप्ली खेल्ने हो यो टिप्ली।
कोलाबोरेसन गर्नु पऱ्यो नि त यार। यो सबै एरियालाई चाहिँ नि चट्ट कभर गरेर यसरी यो गार्डनहरू फुलबारी जस्तो बनाइदियो भने झन् कति दामीको देखिन्छ होला है। हामीले रौता पोखरीदेखि माथिल्लो यहाँको चुचुरे भन्नु भएन दाइ, चुचुरोमा पुगेर चाहिँ फर्किने क्रममा छौँ अहिले।
चुचुरै हो,
केही साथीहरू अगाडि गइसक्नुभयो, केही बाँकी नै छ, टिकटक बनाउनु छ। अहिले दिपक दाई र म चाहिँ फर्किँदैछु। केही साथीहरूले हामीलाई पर्खिराख्नु भएको अवस्था छ। सो आजको भ्लगमा मलाई कोल्याब गरिरहनु भएको छ आदरणीय दिपक दाई, सामाजिक व्यक्तित्व हुनुहुन्छ, त्यसपछि जनप्रतिनिधि हुनुहुन्छ, त्यसै गरी विभिन्न व्यवसाय पेसामा पनि आबद्ध हुनुहुन्छ।
साथीहरू तल अगाडि भइहाल्नु।
एक प्रकारको भर्सटाइल दाई, सामाजिक सञ्जालमा सोसियल मिडियामा पनि धेरै एक्टिभ व्यक्तित्व हुनुहुन्छ। म चाहिँ दिपक दाईको जीवनबाट चाहिँ अलिकति केही हद प्रभावित छु भन्नुपर्छ। के छ सुभाष सर, तपाईँसँग त बोलेकै छैन यार, के छ?
एकदम गजब छ, बढिया छ, बढिया।
रमाइलो छ, गजब चलिरहेछ है, सब बढिया छ होइन?
यात्रा एकदम राम्रो छ, अविस्मरणीय।
यस,
यो धेरै लामो समयदेखि हामीले जोख्दा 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 भ्यागुताको धार्नी बल्ल पुगेको छ। ढिलै भए पनि एकदम राम्रो ठाउँमा आयो, एकदम रमाइलो छ।
रमाइलो छ नि त।
गाइज, यही हो हाम्रो प्रसिद्ध रौता पोखरी जुन तपाईँले देखिरहनु भएको छ। अहिले चाहिँ यो सुकेको अवस्था भएकोले गर्दाखेरि खासै रमणीय देखेको छैन, किनभने मौसम पनि अब यो खडेरीको भयो होइन। त्यो भएकोले गर्दा अब यस्तै छ, जे छ यस्तै छ। त्यही पनि यो प्रसिद्ध तीर्थस्थल हो। अब यतापट्टि चाहिँ अलिकति म जाँदैछु, यहाँ शिवालय मन्दिर पनि रहेछ। यो ठाउँमा आइसकेपछि यो ठाउँहरूको बारेमा अलिकति इन्फर्मेसन पनि दिइहालौँ न, पछि कोही मान्छेहरू आउँदाखेरि होइन राम्रो पनि हुन्छ नि त, उहाँहरूलाई पनि इन्फर्मेसन हुन्छ अलिकति। सो म यता चढेर जाँदैछु। यो त दरबार ऐतिहासिक ठाउँहरू जस्तो जस्तो पनि देख्छु म है। जीर्ण अवस्थामा छ, एक्चुअली भन्नुपर्दा जीर्ण अवस्थामा छ। यसलाई चाहिँ के भन्छ, रिनोभेट गर्नु जरुरी छ है। यो रौता पोखरी संरक्षण समिति अथवा के के छ होइन, उहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो ठाउँको चाहिँ अझ मजाले प्रवर्धन गर्नु पर्यो। हेर्नुहोस् त, बिल्डिङहरू यस्तो एकदमै टुटेको फुटेको अवस्थामा छ। यहाँ भएको जुन फलामको ब्रेन्चीहरू छ यिनीहरू पनि एकदमै पुरानो हो, यो पुरानो भइसकेको छ। यहाँ अलिकति केही संरक्षण गर्नु, यो एरियामा गार्डनिङ गर्नु पाए झन् कति राम्रो हुन्छ। अलिक संरक्षणको अभावमा रहेछ जस्तो देखेँ मैले। सो यसको मतलब यो होइन कि रौतामाई, यो प्रसिद्ध रौतामाईको यो समिति छ जुन संरक्षण अथवा विकास समिति, उहाँहरूलाई मैले ब्लेम गर्नु खोजेको होइन। तपाईँहरूले जे गरिरहनु भएको छ त्यो त ठिकै छ, राम्रै छ, तर अझै पनि राम्रो गर्नु जरुरी छ। यहाँ छ शिवजीको मूर्ति होला, यहाँ त कस्तो जीर्ण छ है। यस्तो तरिकाले पूजापाठ भइरहेछ क्या यहाँ। हावाले गर्दाखेरि मलाई केही बोल्नु दिइरहेको छैन, हावाले गर्दाखेरि यो बोलेको राम्रो सुनिरहेको छ जस्तो मलाई लाग्दैन। यदि हावाले चाहिँ डिस्टर्ब गरिरहेको छ भने चाहिँ भिडियो एडिट गर्दाखेरि यसलाई चाहिँ म भोइस ओभर दिन्छु, त्यसमा तपाईँहरूले कम्प्रोमाइज गरिदिनु पर्छ है गाइजहरू। ल त्यही हो। ल हाम्रो आदरणीय दीपक दाईले चाहिँ यो लेडिज ग्रुपलाई लिडिङ गरिरहनु भएको छ। उहाँहरूको ड्रेस पनि एउटै छ। के हो अलिकति केही बोलाउ न यहाँ।
होइन, अब हामीले त एउटै बनाएको हो।
बनाएकै हो,
सबैको एउटै छ त तपाईँहरूको ड्रेस त, के तपाईँहरू सल्लाह गरेर हो?
हामीले सल्लाह गरेर किनेको।
घुम्न जाँदैछौँ ड्रेस एउटा युनिक
ओ ल,
रमाइलो हुन्छ नि त।
देखिन्छ भनेर।
युनिकै छ नि। ल तपाईँको त जुत्ता पनि एकै खालको छ। ल के छ, कस्तो छ, रमाइलो भयो रौता पोखरी तपाईँहरूलाई?
एकदम रमाइलो।
भन्नै नपर्ने रमाइलो त।
तपाईँहरू पनि जो जसले हेर्दै हुनुहुन्छ आउनु होला, एकदम रमाइलो ठाउँ छ।
आउनु होला एकपल्ट अवश्य पनि, स्वर्गकै टुकुरा छ।
माथि पनि जानु, के अरे मन्दिरमा मात्रै नजानु, त्यहाँबाट अलिक माथि पनि जानु,
है?
माथि भ्यू टावरमा पनि जानु।
कति राम्रो भ्यू टावरहरू छ, एकदम राम्रो छ।
एउटा यत्रो ठुलो ढुङ्गा छ, त्यो ढुङ्गामाथि बसेर टिकटक बनाउनु एकदम राम्रो देखिन्छ।
हो ल, तर एउटा कुरा भन्नु तपाईँहरूलाई, यसरी गुलाब त तपाईँहरूले टिप्नु हुँदैन
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
गुलाब होइन यो,
भयो भन्नुहोस् त। न सरी, यो के अरे यसको नाम, यसरी यो लाली गुराँस त टिप्नु मिल्दैन त, किन टिप्नु भएको भन्नु त?
गुराँस।
अनि त्यहाँ कोही पनि थिएन त, हामीलाई नटिप कसैले भनेन।
अनि गुराँस टिप्नु पाप रे, तपाईँहरूलाई थाहा छ? अब तपाईँहरूले त भ्रमण गरिहाल्नु भयो, अरूले पनि त गुराँस हेर्न आउँछ होला।
गरिहाल्यौँ हामीले अब।
होइन, त्यति धेरै
ल एकपल्ट सरी भनिदिइहाल्नुपर्छ तपाईँहरूले।
सरी।
त्यो सिसा
होइन यहाँनिर आएको चाहिँ यहाँ दाईहरूको यसले खिच्नु पर्यो भनेर निकालेको थियो, त्यो प्याट्ट झरिदियो क्या।
यसको बिमा गरेको छ?
दशा लागेछ।
बिमा छैन नि, बिमा छैन नि।
हजुर के को बिमा हुन्छ यस्तो चिजको? हो र? होइन, त्यस्तो त होइन होला।
मिठा खान बाँकी छ, मिठा।
त्यही भएर यस्तो बोकेर हिँड्नै मन लाग्दैन थियो, फुटिदियो अब। यता ल्याऊ भाइ, यहाँ भिडियोमा हो, भिडियोमा हो, यहाँ ल्याऊ, यहाँ ल्याऊ, म पैसा दिन्छु।
ओ भाइ, ओ धर ल्याउ त। ओ धर ल्याउ न यहाँ। ए भाइ, ओए।
गुराँस चाहिँ टिप्नु हुँदैन भन्थ्यो होइन, सो यो चाहिँ मैले टिपेको होइन, यहाँको भाइहरूको रोजीरोटी हो, त्यही भएर अलिकति अमाउन्ट दिएर लोकलले टिपेपछि त के भयो त, टिप्ने त होइन,
लोकलले टिपेको
किन्न पाइयो।
किन्न पाइयो।
अरे कहना क्या चाहते हो?
अनि बोर्डै रहेन रहेछ नि, हामी चाहिँ काफ्ले काठे के के भन्दै खोज्दै हिँड्दा आम्मामा पहाडको होटल। आम्मामा साथीहरू त तैनात छ त यार। काफ्ले
बासमती हो, बासमती हो।
ल भात पस्किँदै दिदी के छ, सन्चै हुनुहुन्छ आमा?
यो चाहिँ नि
ल ठिक छ, ल खाना मिठो खाउँ है त। रौतामाई दर्शन गर्न आउनु भएको बेला चाहिँ तपाईँहरू यहाँ आएर खाना अर्डर गर्नुभयो भने चाहिँ एकदम लोकल खाना खान पाउनुहुन्छ है। सो मैले खिचिरहेको छु यसरी। किचन हेर्नु त कस्तो लोकल किचन छ। बसन्त बा यहाँ खाना उद्घाटन गरिरहनु भएको छ। बा कस्तो छ खाना, कस्तो छ? ल यो ग्रुपको उद्घाटन, ल उद्घाटन गर्नुहोस्। ल ताली बजाऊ, ताली ताली। ल खाना उद्घाटन भयो हाम्रो बसन्त बाबाट। प्रकाश सर, के छ खाना?
खाना एकदम मिठो छ, अर्ग्यानिक खाना।
तपाईँलाई धेरै नै भोक लाग्यो, पुरै सुरु गरिसक्नु
भोक लागेर एकदम गाह्रो भयो अनि सुरु
ए आमामा, परिचय पाउन।
खानुहुन्छ। लु परिचय पाउनु हजुर।
अर्ग्यानिक, प्योर अर्ग्यानिक खाना होइन भाउजू यो?
खाना एकदम मिठो जस्तो छ हेर्दाखेरि।
यहाँ चाहिँ हाम्रो भूपनारायण सर हुनुहुन्छ, पर्वत सर, हाम्रो मान्यज्यू, हाम्रो यता दिपक सर हुनुहुन्छ।
हेलो भाइ, के छ भिडियो एकदमै रौतामाई आउँदाखेरि हाम्रो काफ्ले होटलमा नबिर्सिनु होला।
मैले त सोचेको पनि थिएन क्या यस्तो विकट ठाउँमा खानाको यो भेराइटिज क्या। खाना हेर्नुहोस् न कतिवटा अप्सन छ खानामा।
खाना अचार, दुईटा अचार छ, तिनवटा सब्जी छ, दाल छ होइन, दही छ, एकदमै राम्रो छ।
है, खाना पनि अति मिठो क्या, अति मिठो खाना यस्तो रहेछ नि। बेलुकाको 6 बज्न लागिसकेको छ। रौता पोखरी रौतामाईसम्मको त्यो भ्रमण एकदमै दामी, एकदमै दामी खत्रै भएको छ। र अहिले हामी चिया ब्रेकमा छौँ, लगभग हामी बेल्टर आइपुग्न लागेको छौँ। र आजको लागि चाहिँ रौतामाईसम्मको भ्लग चाहिँ म यहीँ समाप्त गर्दैछु। ल बसौँ बसौँ बसौँ।
उ त्यो चेन नलाउने चाहिँ को हो फेरि?